हेलो साथीहरू, नमस्ते नमस्कार। आज पनि म तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु।
अँ।
आज भने चाहिँ म तपाईहरुलाई मेरो गाउँमा यही पालि खनेको मोटर बाटो चाहिँ यो बर्खाको सिजनमा यस्तो हालत भएको छ, यस्तो बनेको छ, देख्न सक्नुहुन्छ।
उम्,
सबै चाहिँ खाल्डाखुल्टी परेको छ। भत्किन चाहिँ त्यति भत्किएको छैन, सबै खाल्डाखुल्टी बाढीले माटोहरू सबै बगाएको छ।
उम्,
देख्न सक्नुहुन्छ एकदमै सानो छ बाटो, जहाँ चाहिँ वान वे गाडी हिँड्न सक्ने खालको मात्रै छ रोड पनि।
उम्,
र यहाँदेखि माथिसम्म म तपाईँलाई देखाउने छु है त, हेर्दै गर्नुहोला। यता चाहिँ यस्तो बेरहरू छ हैन, बाँसघारी यस्तो छ साथीहरू। यो चाहिँ मेरो गाउँको बाटो हो, तपाईँलाई मैले देखाउन गइरहेको छु।
उम्,
देख्न सक्नुहुन्छ यता सबै यति ठुल्ठुलो खाल्डोहरू परेको छ पानीले।
अँ,
यो बर्खा सिजनभरिमा चाहिँ सबै माटोहरू बगाएको छ भलबाढीले गर्दा। देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ भेर छ है, देखिरहनु भएको छ। म चाहिँ यहाँ अलैँचीबारी पुगेर अहिले फर्किने क्रममा भिडियो बनाउँदै बनाउँदै आइरहेको छु। यो चाहिँ पाइप देख्न सक्नुहुन्छ, दुई तिनवटा पाइपहरू छ। अलैँचीबारीमा पानी लाउनको लागि तानिएको पाइप हो यो चाहिँ, सिँचाइको लागि।
अँ।
र अब भने चाहिँ म यहाँ माथि आइपुगिसकेँ है त गाइजहरू, डाँडामा आइपुगिसकेँ। यस्तो छ दिन,
त्यसो भए दाइँको अब सिस्टम बिग्रियो।
देखिराख्नु भएको छ। यता लप्सीको बोट, ठुलो लप्सीको बोट, अनि यता मेरो गाउँभन्दा पारीको गाउँहरू हो यो चाहिँ है।
अँ,
दिन एकदम सफा
अँ,
तरिकाको चाहिँ छ। यता रोडहरू यस्तो छ, मकैहरू पाक्नै आँटेको छ।
अँ।
यो चाहिँ गाउँभन्दा तल म बाटोमा हिँड्दै गर्दा माउरीहरू चाहिँ यसरी हाम्रोमा थाप्ने गरिन्छ ओढारमा लगेर।
अनि तपाईँले अनि के अरे एक पुऱ्याइदिएपछि अरूले नदियोस् त अब।
यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ म तलबाट घर आउने क्रममा भिडियो बनाउँदै बनाउँदै थोरै छोटो भिडियो बनाउँदै आएको थिएँ, त्यही भिडियो देख्न सक्नुहुन्छ साथीहरू।
अँ,
बर्खाको सिजन लाग्यो, बर्खाको समय छ, सबै मान्छेहरू काममा व्यस्त छन्। पारी गाउँ रोड बाटो मोटर बाटो देख्दै हुनुहुन्छ।
होइन, अब